किन रुनु भएको र?
मलाई मेकअप गरिन भान्सा घर भनेपछि रुनु परेन त।
अँ पर्यो, कति ठुलो पिर परेछ है,
लास्टै पिर पर्यो मलाई।
कति प्रोडक्टको सामानहरू थियो होला है मुखमा। अब सब
कति थिए कति यहाँ।
ए अब सब गयो है। त्यति म
एउटा प्याजले यति ठुलो मान्छेलाई रुवाउँछ, यति सानो प्याजले।
के छ हालखबर?
नमस्कार सबैजनालाई, म लेलिया विश्वकर्मा गुइठीको तर्फबाट। मेरो हालखबर एकदम ठिक छ, हजुरहरूको के छ?
तपाईँहरूलाई थाहा कि नै फेरि लेलियाको अर्को ट्यालेन्ट गीत पनि गाउनु रहेछ। म त दङ्ग परेँ तपाईँले गीत गाइदिखेर। खै गाउनु त एउटा गीत, म त सुने भाइ। अब पिरती लगाइँदैन हो कि के गीत भन्ने त सुने मैले।
के गीत गाउँ?
त्यो ल्याएर म चाहिँ आजको यहाँ भान्से भन्ने पनि हुन्छ लगभग होइन, कलाकार कम भान्से धेरै।
भान्से नै हो, धेरै छौँ,
अब कथामाइलीको यो भागमा चाहिँ भान्सामा हुमा र लेलियाको नाम आउनु बेर छैन। आज
सायद हाम्रै आउँछ होला नाम,
चाहिँ हाम्रो यो घरको निरु दिदी चाहिँ कामले गर्दा बाहिर जानुभएको भएर आज भान्सामा हामी छौँ। फेरि
त्यही भएर यहाँ रुनु पऱ्यो मेकअप गरी गरी।
एकदमै मिठो खाना बनाउँछु भन्नुभयो लेलियाले। हेर मैले कस्तो बनाउनु छ, पहिले विश्वास गर्नु त भएन लगभग है।
मिठै बनाउँछु सायद।
खै त एउटा गीत सुनौँ त,
के गीत गाउने हो?
भान्जाले हेर्नु अलि धेरै चिनिहाल्नु।
हाम्रो भान्जा बाबु पनि बिच बिचमा बोल्नुहुन्छ। भान्जा बाबु एकछिन यहाँ आउनुहोस्।
भान्जा भान्जा मिक्सरमा जिरा पिस्न सहयोग गर्नु रे निरु दिदीले भन्नुभयो, भान्जालाई भन्नुला भन्नुहुन्थ्यो। कहाँ मिक्सर कता हो यता भने?
त्यहाँनिर होला।
ए खै त लेलिया हामीले रोएर मात्रै।
आज म के गीत गाउने भन्ने भएँ क्या।
ए त्यस्तो धेरै गीत छन् छान्नै हुने।
एकदम गाह्रो।
ओहो कुन गाउनुहुन्छ त अब? आधुनिक गाउनुहुन्छ कि गजल गाउनुहुन्छ कि लोक दोहोरी गाउनुहुन्छ कि दोहोरीबाट टुक्का भन्नुहुन्छ कि?
लोकदोरी नै हो गाउने त।
हो खै त भन्नु त।
यहाँ सिकान आइरह त्यस्तो
अघि आँसु आएर पिरो खायो भने त मेरो पनि आउँछ भाइ, सबैको आउँछ, तर प्रायः कोही कोहीको त झन् घाममा पनि आउँछ।
सिकान आउन्जेलसम्म पनि नछोड्ने रहेछ नि मान्छेहरूले त।
अचम्म के युट्युबर भएपछि नि गाह्रो हुने रहेछ हेर्नु। बिचरा साँच्चै कति धेरै रुनु भयो नि तपाईँ त। हामी फेरि हेर्नु गाउँघरको मान्छे, अब यहाँ छ त ग्यास पनि छ, अनि हामीलाई फेरि भात खान मन लागेर फेरि यो आगो हामीले धन्नै फेरि दुई टिली मिसाएर लगभग आधी घन्टा जति फुक्यौँ होला।
तर हामीलाई फेरि चुलैको भात खान मन लाग्छ।
अनि बल्दै नबलेपछि हुक्केर धौ धौ धौका अहिले बलेखा, त्यही पनि थोर थोरै बलेखा, त्यही पनि होइन ठिकै छ।
के हार मानिन।
अब यत्रो कुकरमा भात ग्यासमा पकाउनु पनि अलि उ लाग्यो, त्यही भएर अब पकाउँदैछौँ। हाम्रो कथामाइली सिरियलमा माया गरिदिनु हुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लेलियाको गीत सुनौँ भने यो जिम्मा हुन्न क्या हो।
ल ल ल, तपाईँ पनि गाउनु है।
ल
घाँसै काटो खोलिदो भाना, हाँस्दै खेल्दै गयो जमाना।
खोली दोभाना, कति राम्रो स्वरमा गाउनुभयो।
शब्द चाहिँ आउँदैन,
खै त आउने गीतको टुक्कैसँग गाउनु न, कति राम्रो गीत आउनु रहेछ कि म सुनेको थिइनँ बड्डी। मैले अस्ति टिकटकमा हेरेँ
हाउ कुरो नगर्नुहोस्।
कि तपाईँको गीत गाएँ। अब पिरती लगाइँदैन हो कि के गाउनुभएको थियो नि? हो त्यही गाउनु नि त, यस्तो अवस्थामा टक्क रोइरहनु पनि भयो।
ल भने बेला फेरि गीतै आउँदैन कि,
म टुक्का सिकाइदिउँ, त्यही गाउनुहुन्छ कि अरू?
टुक्का त भन्ने आउँदैन मलाई।
अँ आउँदैन, टिकटकमा भन्नुभयो। फेरि देखाएँ, सोच्दै गर्नु है। अब गाउँघरमा हेर्नु यस्तै हो। उहाँ दिदीहरू फेरि यो घरमा पनि त्यति धेरै बस्नुहुन्न, त्यही भएर अलि अव्यवस्थित छ। यहाँ चाहिँ खासमा सुटिङहरूकै भनेर लागि भनेर यो घरहरू लिएको। हाम्रो दिदी चाहिँ आज छोरालाई लगेर हस्पिटल जानुभएको। अनि यो घरको मालिक नि अब हामी पऱ्यौँ। आज हामी कस्तो खाना बनाउँछौँ भन्ने लागिरह मलाई। लेलिया सुरुमै रुन थाल्नुभयो।
हे यस्तो दुःख दिएपछि साह्रै दुःख लाग्छ। अरू के, मेकअप गरी गरी यता भान्सा गर्न पाछ,
बाछा
घाँसै काटो दोबान, रुँदा रुँदै गयो जोबन।
पक्दैछ। रुँदा रुँदै गयो जोबाना। हे दुःख पनि गुइठी तिमलाई धेरै लाउँदो रहेछ, रुँदाखेरि आँसु कम सिगान आउँदो रहेछ। घाँसै काटौँ खोलिदो भाना, सिगान पुस्दै गयो जवाना। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जवाना।
हे अझै पनि रोइरहेछु भन्छ आँसु झार, मेरो दुखमा रुने हाँस्ने उमालाई
सब आएर मार हो।
सबाएर मार।
घाँसै काटौँ खोलिदो भाना, हाँस्दै।
मलाई शब्दै नै आएन कि यसमा बनाउन,
आहा त यस्तो राम्रो के आउने र अझै?
शब्दै बनाउन आउँदैन, म दोहोरी गाउनै आउँदैन,
आहा त के के आउने हो र? नाच्न आउने, अभिनय गर्न आउने। अनि के हामी उहाँ गएको थियौँ सुर्खेत, सबले तपाईँलाई सोध्नुहुन्थ्यो।
मलाई लग्नु पर्दैन त त्यो बेला।
त्यो बेलामा त्यस्तै भयो, सरी, अब अर्को ठाउँ जाँदा लाग्छौँ है।
मलाई खान मन पनि लाग्छ फेरि।
रुँदा रुँदै होइन, अब यहीमा उकाडिदिनु न बड्डी, उसमा नि टम्बलर हुन्छ।
दिनुहोस्।
हे दिनका आउँदै रातका
नमस्कार नमस्कार। कति अँध्यारो हो,
कति ढिला गर्नु।
ढिला भयो कि पर्स हराएछ कि मेरो।
नमस्कार दाई, कठै आज आउँदा आउँदै दाई?
आज होइन, हिजो सुटिङमा हराएछ कि, मिना बुढाथोकीको सुटिङ थियो हिजो,
हजुर नमस्ते दिदी।
हराएछ कि।
यहाँ आमालाई त ग्रेभी भन्नुभएको थियो त, यो थोरै भयो त
ग्रेभी सबैले हाल्दै
दालमा खानु।
पानी पर्यो सबलाई सम्झिने। यही छ
ए बाबा बाबा।
पानी पर्यो हिजो र अस्ति नि बगायो कि मायाको बास किनी बर्खा लाग्यो असिना र झै। आउँदैन फोन मिलाउँदैन रुन्छे प्यारी तिम्रै प्यारी। सबैलाई नमस्ते। आज हामी कथा माइलीको सुटिङमा छौँ। एकदमै यहाँ चाहिँ पानी आएर बर्खाको समयमा बर्सात भएको भएछ। हामी चाहिँ एकछिन बस्दै फेरि घाम लागेपछि लिँदै एकछिन बस्दै गरिरहेको छौँ। हाम्रो घरको निरो दिदी पानी आउँदा पनि काम गरिरहेको छ। क्यामेराम्यानमा हाम्रो प्यारी मान्छे लेलिया विश्वकर्मा गुइठी विक हुनुहुन्छ। हाम्रो भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ? बेला बेलामा मैले सुटिङमा आएको भिडियोहरू हालिराखेको हुन्छु, कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि धन्यवाद। नमस्कार दाई,
नमस्कार।
आज चाहिँ हामी कथा माइलीको सुटिङमा छौँ। एकदमै पानी परेर मौसम चाहिँ खुलिरहेको छ अहिले, एकदमै राम्रो भएको छ। हामी चाहिँ टेकमा छैनौँ, त्यही भएर हाम्रो यान दाईले चाहिँ आफ्नो फ्यान फलोवर्सहरूलाई एउटा मिठो गीत गाएर सुनाउँदै हुनुहुन्छ।
त्यही त।
दाई सुरु गर्नुहोस्।
धन्यवाद हुमा बहिनी। मेरो आजभन्दा लगभग 12-13 वर्ष पहिला बजारमा निस्केको पाले पुण्य मारे पाप लाग्ला भन्दा अगाडिको एल्बम तिमी फुलबारी म छु काँडाघारी वारिपारी दुई किनारा भइयो प्यारी भन्ने गीत गाउँछु है त।
हजुर हजुर हस्।
सँगै जिउने वचनलाई तोडेसी, वचनलाई तोडेसी, ढुकढुकीले काम गर्न छोडेसी म छु काँडा घारी, तिमी फुलबारी म छु काँडा घारी, वारी पारी दुई किनारा भयो पियारी। यो मेरो पुरानो।
यति हो, एकदमै मिठो दाइ।
अनि मेरो रोइला गीत पनि छ, यहाँहरूले असाध्यै मन पराइदिनु भएको पुरानो, त्यो पनि थोरै गाउँछ है त।
हस् दाइ।
हे मैले बोलाएको बरभन्ज्याङको बरबाट सोनी नौर घरबाट, ए मैले बोलाएको बरभन्ज्याङको बरबाट सोनी नौर घरबाट भन्ने रोइला पनि हो।
अनि पछिल्लो समयमा दाईको आफ्नै युट्युब च्यानलमा दही चिउरे गीत पनि सार्वजनिक भएको छ।
मेरो आफ्नै
दाईले जति मिहिनेत गरेर गीत निकाल्नु भएको थियो, जति खट्नुहुन्छ यो क्षेत्रमा, त्यति अलि माया नपाएको हो कि जस्तै छ गीतको भ्युजहरू हेर्दाखेरि।
हजुर त्यति अलि नयाँ माया चाहिँ नपाएको हो कि जस्तो अनुभव
हाम्रो दाईलाई चाहिँ यति कथा माइलीमा दाईले एउटा कमेन्ट गर्नुभयो भने कति धेरैजनाले रिप्लाई दिनुहुन्छ है, हजुरको फ्यान फ्यान भन्नुहुन्छ।
हो।
दाईलाई चाहिँ उता दाईको च्यानलमा गएर पनि सबैले गीत हेरिदिनुलाई भन्न चाहन्छु।
हो एकदम
अनि दाईले पनि भन्नुहुन्छ है।
एकदमै तपाईँहरूले चाहिँ मेरो प्रस्तुतिहरू देखिरहनु भएको छ, मन पराइरहनु भएको छ। मेरो अफिसियल गीतलाई पनि एकचोटि नजर लगाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। दही चिउरे बहिनीले भर्खर मात्र भन्नुभयो, म त्यो पनि थोरै गाउँछु। खुरापाती बेसारे पन तिम्रो, मुख ललिते धमिलो मन तिम्रो, दुधमा पानी हालेसी तरै लाउँदैन, तरै लाउँदैन, तरै लाउँदैन, दही चिउरे ठुलीको भरै लाउँदैन, आ दही चिउरे ठुलीको भरै लाउँदैन। यो गीत आफूले
धन्यवाद दाई। यो गीत लाइभ दैरमा गाउनु पाइन्छ?
जति पनि एकदम मैले गाएको छैन मेरोमा।
पाइन्छ है। हजुरको च्यानलमा पनि गाउनु भएन है?
हजुर हुन्छ, हस्, धन्यवाद।
गाउँला है एकचोटि। ल धन्यवाद दाई, thank you.
okay.